नमस्कार, स्पेशल रिपोर्टमा स्वागत छ। म मिलन लिम्बू। सरकारले शनिबार साँझ 4 बजे व्यवस्थापिका संसदमा आर्थिक वर्ष 2073-74 को बजेट प्रस्तुत गर्यो। तर सरकारले प्रस्तुत गरेको बजेट शनिबार बिहानै एक दैनिक पत्रिकामा प्रकाशित भइसकेको थियो। यो कस्तो परम्परा? अहिलेको मुख्य प्रश्न यही नै हो। बजेट प्रस्तुतपछि संसदमा बजेटबारे छलफल सुरु भएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले बजेट लिकको कारण खोजिरहेका छन्। आजको स्पेशल रिपोर्टमा यिनै विषय समावेश छन्। शनिबार व्यवस्थापिका संसदमा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरेको बजेट कार्यक्रम बिहानै एक दैनिक पत्रिकामा प्रकाशित भइसकेको थियो। यो कसरी सम्भव भयो? प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस यतिखेर यस नै प्रश्न गरिरहेको छ। व्यवस्थापिका संसदमा प्रस्तुत बजेटमा छलफल गर्न सोमबार व्यवस्थापिका संसदको बैठक बोलाइयो। तर बजेट प्रस्तुत गर्नेहरूले जस्तो सोचेका थिए त्यस्तो भने भएन। बैठकको सुरुमै बोल्दै पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले बजेट व्यवस्थापिका संसदमा प्रस्तुत हुनुभन्दा पहिले नै चुहावट भएकाले संसदीय मूल्यमान्यता तोडिएको आरोप लगाए।
ज्येष्ठ 15 गते हामीले माननीय अर्थमन्त्रीको बजेट भाषण सुन्यौँ। बजेट अत्यन्त गोपनीयताका साथ तयार पारिन्छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। बजेट घोषणा हुनु केही दिन अगाडिदेखि अर्थ मन्त्रालय बन्द हुन्छ र कतिपय सरकारी कार्यालयहरू बन्द हुन्छन् कि त्यहाँका सूचनाहरू लिक हुन्छ भन्ने, सूचनाहरू बाहिर जान्छ भन्ने त्रासले गर्दाखेरि अत्यन्त गोपनीयताका साथ बजेट निर्माण गरिन्छ र गोपनीयताका साथ नै संसदमा प्रस्तुत हुन्छ। संसदमा प्रस्तुत हुनु एक घन्टा अगाडि मात्रै क्याबिनेटलाई जानकारी दिइन्छ, छोटकरीमा, त्यो पनि विस्तृत रूपमा होइन। र क्याबिनेटका सम्पूर्ण क्याबिनेटका सदस्यहरू लगायत एक टिम भएर संसद प्रवेश गर्छन् र माननीय अर्थमन्त्रीजीले बजेटको चाहिँ नि रिबन काटेर त्यो छालाको ब्यागबाट खोल्नुहुन्छ। त्यस बखतमा मात्रै बजेटको जानकारी संसदले प्राप्त गर्न सुरु गर्छ। त्योभन्दा अगाडि गोप्यता मेन्टेन गरेर राखिएको हुन्छ अत्यन्त सुरक्षाको लागि। र यो संसदको प्रिभिलेज पनि हो, विशेषाधिकार पनि हो। बजेट सम्बन्धी कुनै पनि सूचना, कुनै पनि जानकारी प्राप्त गर्ने पहिलो थलो संसद मात्रै हो, व्यवस्थापिका मात्रै हो, अरू कुनै पनि निकाय होइन। यही विश्वासमा हामीले अस्ति 15 गते माननीय अर्थमन्त्रीजीको भाषण 2 घन्टा करिब 15 मिनट सम्पूर्ण भाषण सुन्यौँ। हामीलाई विश्वास थियो यो नै आधिकारिक जानकारी हो, यो र पहिलो जानकारी हो र जानकारी प्राप्त गर्ने पहिलो निकाय, पहिलो सांसदहरू हामी नै हौँ भनेर। तर दुर्भाग्यवश माननीय सभामुख महोदय, मैले दुःखका साथ भन्नुपर्छ, त्योभन्दा एक दिन अगाडि नै यो बजेटका आँकडाबारे सार्वजनिक भइसकेको रहेछ। अखबार हेर्नुहोस्, नागरिकमा सबैभन्दा मेन न्युज नै आएको छ। 10 खर्ब 48 अर्ब 92 करोडको बजेट आज म पढेर सुनाउँछु। यो त क्याप्सन मात्रै भयो। सरकारले आगामी आर्थिक वर्ष 2073-74 को लागि 10 खर्ब 48 अर्ब 92 करोड रुपियाँको बजेट तयार पारेको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार 4 बजे व्यवस्थापिका संसद मार्फत बजेट सार्वजनिक गर्दैछन्। बजेटको सम्पूर्ण तयारी पुरा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुक्रबार दिउँसो ब्रिफिङ पनि भइसकेको छ। राष्ट्रिय योजना आयोगका एक उच्च अधिकारीले शुक्रबार नागरिकलाई भने सबैतिर मिलाउँदा बजेट 10 खर्ब 48 अर्ब 92 करोडको रुपियाँको बन्न पुगेको छ। अरू म केही पोर्सनहरू सुनाउँछु। सरकारले आगामी बजेटमा चालु र पुँजीगत दुवै शीर्षकमा भारी रकम बढाएको छ। यो वर्ष 4 खर्ब 84 अर्ब रुपियाँ चालु खर्चमा बजेट विनियोजन गरेको सरकारले आगामी वर्षका लागि एक वर्ष 1 खर्ब 33 अर्ब रुपियाँ बढाएर 6 अर्ब 17 अर्ब पुर्याएको छ, जस्ताको तस्तै जो बजेटमा आएको छ। सभामुख महोदय, सरकारले आगामी वर्ष विकासका परियोजनाहरूमा खर्च गर्ने गरी पुँजीगत बजेटमा 13 खर्ब 11 अर्ब 94 करोड रुपियाँ विनियोजन गरेको छ। यो पनि गत वर्षभन्दा 3 अर्ब 7 करोड रुपियाँ बढीको बजेट भाषणमा पनि यही छ सभामुख महोदय। त्यसपछि आजको भन्दा कम र यस्तै आगामी वर्षको बजेटले वित्तीय व्यवस्थापनतर्फ भने चालु आवकको भन्दा कम रकम विनियोजन गरेको छ। यो वर्ष 1 खरब 26 अर्ब रुपियाँ वित्तीय व्यवस्थापनका लागि विनियोजन गरिएकोमा आगामी बजेटमा 1 खर्ब 19 अर्ब रुपियाँ राखिएको छ। यति मात्रै होइन सभामुख महोदय, अन्य पोर्सनमा त्यसपछि यो विदेशी सहायताबाट कति प्राप्त हुन्छ, ऋणबाट कति प्राप्त हुन्छ र साथसाथै अनुदानबाट कति प्राप्त हुन्छ भन्ने पनि जुन फिगर बजेट भाषणमा आएको छ त्योभन्दा अगाडि यो अखबारमा आइसकेको छ। यसले यो संसदको मानहानि भएको हो कि होइन? यो संसदको विशेषाधिकार हनन भएको हो कि होइन? संसदका स्थापित मूल्य मान्यताहरू मानहानि भएका हुन् कि होइनन्? योभन्दा अगाडि पनि सभामुख महोदय यस्तै घटना घटेको थियो। योभन्दा अगाडि नै बजेट लिक भयो। अर्थ मन्त्रालयको वेबसाइटमा बजेटका फिगरहरू घोषणा भइसकेका रहेछन्। त्यसै बखतमा संसदमा हङ्गामा भयो र एउटा छानबिन समिति गठन भयो र छानबिन समितिले केही मान्छेलाई दोष लगाएको छ।
छोट्याउ मान्य सदस्य,
र अर्को पनि सभामुख महोदय, अर्को एउटा झन् डरलाग्दो सूचना बजेटको बारेमा आएको छ। आज नागरिकमा आएको छ यो पनि। बजेट सूचना चुहिँदा सेयर बजार प्रभावित। सरकारको शनिबार सार्वजनिक गरेको बजेट निर्माणकै क्रममा बिमा सम्बन्धी योजना पहिले चुहावट भएपछि सेयर बजारमै कृतिमानी कारोबार भएको कुरा विश्लेषण गर्न सकिन्छ। जेठ 10 गते 1 अर्ब 91 करोड र 9 गते 1 अर्ब 24 करोड रुपियाँको सेयर कारोबार भएको थियो, जबकि नेपालको सेयर बजारमा यसअघिको उच्चतम कारोबार 30 करोड रुपियाँमा सीमित थियो। कीर्तिमानी सेयर कारोबार गर्ने 10 कम्पनीमध्ये 7वटा बिमा कम्पनी मात्र थिए। सेयर बजारमा अचानक बिमा कम्पनीको सेवाको भाउ बढ्दा धेरै विश्लेषक अचम्ममा परे, किनकि प्राविधिक वा अन्य कुनै कारण बिना कम्पनीको सेयरको भाउ कम्तीमा, सूचना त मैले जानकारी दिनु कर्तव्य हो सभामुख महोदय, एकै मिनट धेरै लाग्दैन।
टुङ्ग्याउ मान्य सदस्य,
कम्तीमा 123 देखि बढीमा 351 रुपियाँ बढेको थियो। तर विश्लेषकहरूले बिमा कम्पनीको सेवाको भाउ बढ्नुको कारण त्यस बेला मात्र बुझे जब शनिबार अर्थमन्त्री विष्णु पौडेलले संसदमा बजेट पेश गरे। बजारमा केही खेलाडी सेयर कारोबार गर्ने लगानीकर्ताहरूलाई पहिले थाहा रहेछ सरकारले बजेटमा घर बिमा अनिवार्य गर्दैछ। घर बिमा अनिवार्य गर्ने बित्तिकै इन्सुरेन्सको बिजनेस बढ्ने भयो, नाफा बढ्ने भयो अनि आकाशिने भयो। सरकारले घर बिमाको अनिवार्य गर्दै रहेछ र स्वास्थ्य बिमा कार्यक्रम आउँदै रहेछ। सरकारले बजेटमा गोप्य सूचना चुहाएर केही लगानीकर्तालाई कमाउने मौका दियो। एक सेयर ब्रोकरले लगानीकर्तालाई भने, उनका अनुसार सरकारकै केही व्यक्तिले बजेटमा आउन लागेको बिमाको नयाँ कार्यक्रमबारे सूचना चुहाएका थिए, जसको कारण निर्जीवन बिमा कम्पनीको सेयरमा मूल्य बढ्यो। यसबाट स्पष्ट हुन्छ सभामुख महोदय, बजेटका सूचनाहरू अगाडि नै चुहाइएका कारणले गर्दाखेरि विकास निर्माण सम्बन्धी सरकारी खर्चका सूचनाहरू मात्रै होइनन्, कर सम्बन्धी सूचना पनि चुहाइएको जानकारी यसरी आएको छ। जानकारी यो आशंका मात्रै होइन, सेयर बजारमा जसरी उछाल आयो र इभन पेट्रोलको बारेमा पनि केही दिन एक दुई दिनसम्म चाहिँ नै सर्टेज भयो।
अब टुङ्ग्याउ मान्य सदस्य, टुङ्ग्याउ।
त्यसकारण सभामुख महोदय, यो गम्भीर आपत्तिको विषय हो, घोर आपत्तिको विषय हो। संसदीय मूल्य मान्यता तोडिएको छ र र साथसाथै संसदीयको विशेषाधिकार हनन भएको छ। यसबारे निष्पक्ष छानबिन नहुन्जेलसम्म यो सदन अगाडि बढ्न सक्दैन। यो नेपाली काङ्ग्रेसको अडान हो सभामुख महोदय।
पूर्व अर्थमन्त्री महतले बजेट चुहावट भएको भन्दै विरोध गरेपछि केही समयका लागि व्यवस्थापिका संसदको बैठक स्थगित भयो। तर बैठक स्थगितले निकास भने निकाल्न सकेन। दोस्रो पटकको संसद बैठक पनि त्यस्तै भयो। बैठक सुरु हुन लगत्तै सांसद रमेश लेखकले बजेट लिकको विरोधमा उत्रिए र विरोध गरे। उनले भने गम्भीर अपराध भयो।
नेपाल सरकारले अस्ति शनिबार व्यवस्थापिका संसदमा प्रस्तुत गरेको राजस्व र व्ययको अनुमान यानि कि बजेट त्यसै दिन बिहानको पत्रिकामा सबै तथ्य र तथ्याङ्कसहित प्रकाशित भएको अवस्था रह्यो। यसको अर्थ के हो त भन्दा नेपाल सरकारले व्यवस्थापिका संसदमा बजेट प्रस्तुत गर्नुभन्दा पहिले त्योसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारीहरू बाहिर गइसकेका थिए, पत्रपत्रिकामा प्रकाशित भइसकेका थिए, व्यापारिक गिरोहहरूमा पुगिसकेका थिए। त्यसको प्रभाव अहिलेको तत्काल त्यसै दिनको सेयर मार्केटमा पनि देखिएको तथ्यले समेत पुष्टि भइसकेको अवस्था रह्यो। यसको अर्थ के हो त भन्दा व्यवस्थापिका संसद त्यो थलो हो जसलाई देशको बजेटका बारेमा जानकारी गर्ने पहिलो अधिकार रहन्छ, छलफल गर्ने पहिलो अधिकार रहन्छ र निर्णय गर्ने पहिलो अधिकार रहन्छ। व्यवस्थापिका संसदमा बजेट प्रस्तुत हुनुभन्दा पहिला त्यसका तथ्य र तथ्याङ्क बाहिर जाने भनेको यो गम्भीर प्रकृतिको अपराध हो। आर्थिक रूपले मात्रै होइन, राजनीतिक पनि हो। र यो कुरो पहिलो पटक भएको होइन। फेरि एउटा अचम्म लाग्दो कुरो छ सम्मान्य सभामुख महोदय, म सकाउने लागे र एउटा महत्त्वपूर्ण घटनासँग ध्यान आकर्षित गरेर म सकाउँछु। योभन्दा पहिला पनि नेपाल सरकारले यही पहिलो संविधान सभामा बजेट प्रस्तुत गर्दै गर्दा यसरी नै बजेटका तथ्य तथ्याङ्कहरू बाहिर गएको देखिएको थियो। तत्कालीन माननीय मन्त्रीज्यू, अहिलेको पूर्व अर्थमन्त्रीज्यू पनि यही हाउसमा हुनुहुन्छ, तत्कालीन सम्मान्य सभामुख पनि यसै हाउसमा हुनुहुन्छ। र यसरी सूचनाहरू बाहिर गएको स्थितिमा तत्कालीन अवस्थामा पनि व्यवस्थापिका संसदमा सबै दलहरूको एउटा छानबिन समिति गठन भयो र त्यो छानबिन समितिको दुईटा महत्त्वपूर्ण निर्क्यौलहरू थिए। एउटा के भने जुनसुकै रूपमा पनि बजेटका सूचनाहरू तथ्य र तथ्याङ्कहरू व्यवस्थापिका संसदमा प्रस्तुत हुनुभन्दा पहिला बाहिर जानु भनेको अत्यन्त गम्भीर विषय हो भनेर त्यो प्रतिवेदनमा लेखिएको छ। अर्को के लेखिएको छ भने यसरी तथ्य र तथ्याङ्कहरू बाहिर जाने कुरामा सरकार आगामी दिनमा अत्यन्त सचेत हुनुपर्छ र यस्ता कुराहरू पुनः दोहोरिनुहुन्न भनेर व्यवस्थापिका संसदको तत्कालीन समितिले दिएको प्रतिवेदन व्यवस्थापिका संसदमा पनि छ, सरकारमा पनि छ होला। त्यसरी एकचोटि छानबिन भएर सरकारलाई निर्देशन दिइसकेको समितिले प्रतिवेदन प्रस्तुत गरिसकेपछि पनि फेरि त्यही घटना दोहोरियो। गजब संयोग के भयो भने सम्बन्धित सरकार पार्टीकै सरकार रहेको, अहिले पनि त्यही स्थिति रहेको, फेरि व्यवस्थापिका संसदले प्रतिवेदन दिइसक्दा पछि पनि जसरी सूचनाहरू तथ्य तथ्याङ्कहरू सार्वजनिक भएका छन्, बाहिर आएका छन्, यो गम्भीर विषय भएको हुनाले यसमा गम्भीरतापूर्वक छानबिन गरेर मात्रै अगाडि जानुपर्छ, किनभने यो संसदको विशेषाधिकारको विषय हो। त्यसकारण जबसम्म यो विषयमा छानबिन हुँदैन व्यवस्थापिका संसदको बैठक चल्न सक्दैन।
प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरू बजेट लिक अपराध भनिरहेका छन्, तर बजेट प्रस्तुत गर्ने दलका सांसदहरू भने बचाउमा लागेका छन्। नलागुन पनि कसरी, जानी जानी बजेट लिक भएको छ। सोमबारको व्यवस्थापिका संसदको बैठकपछि बोल्दै एमाले उपाध्यक्ष तथा सांसद वामदेव गौतमले बजेट लिकको विरोध गर्ने सांसदहरूको गैर जिम्मेवार ढङ्गले खिल्ली मात्र उडाए।
बजेटको इतिहासमा पहिलो बजेट हो जसले राष्ट्र निर्माणको निम्ति यति महत्त्वपूर्ण कामलाई उठाएको छ र जनताको तहसम्म, अत्यन्त तल्लो तहसम्म पनि यसले सम्बोधन गरेको छ र प्रत्येक समुदायका मागहरूलाई यसले सम्बोधन गरेको छ। र यो बजेट
किसानको पेन्सन त आएन, किसानको पेन्सन त आएन।
किसानको के को पेन्सन हुन्छ? किसानको पेन्सन हुँदैन। पेन्सन सबभन्दा पहिले त यो बुझ्नु पर्यो कि कुनै ठाउँमा उसले काम गरिरहेको छ भन्दा भने त्यस बापत त्यो कुनै संस्थाले दिने कुरा हुन्छ। किसानले आफ्नो चाहिँ घर खेतमा काम गरिरहेका हुन्छ, पेन्सन कसले दिन्छ त्यसलाई? तर उसलाई राहत दिने कुरा हो। त्यो अनेक जान सक्छ र यो इन्सुरेन्सको रूपमा केही प्रस्तावहरू चाहिँ गरिएको छ, बजेटमा आएको छ। र यसपटक त बजेट किसानमय भएको छ र तराईमय भएको छ। बजेटको मेरो विचारमा 60% भन्दा बढी चाहिँ तराईमा गएको छ र कार्यक्रमको हिसाबले भन्ने हो भने सबभन्दा धेरै कार्यक्रम किसानका छन् र अनुदान पनि कृषि क्षेत्रले सबभन्दा धेरै चाहिँ प्राप्त गरेको छ।
तर सदनमा प्रतिपक्षले कुरा उठाइसकेपछि त्यो सम्बोधन गरेर हाउस चलाउने जिम्मा त सत्तारूढ दललाई छ नि।
अनि जे भन्छन् त्यो त सम्बोधन हुँदैन।
भनेको समिति गठन गर्नुहुन्न?
सत्ता पक्षले छैन, त्यस्तो हुँदैन। यो यसको जस्तो कुनै पनि कमी कमजोरी आदि इत्यादिको भोल्युम कत्रो छ, त्यसले के के हो त्यो उद्देश्यमूलक ढङ्गबाट त्यो बाहिर गयो के गर्यो त? जस्तो 10 खर्ब 48 अर्ब 92 करोडको बजेट आउँदैछ भनेर भन्यो, त्यो त जो कसैले पनि अनुमान गर्ने विषय, त्यसले के के नोक्सान गरेछ? तर त्यो संसदमा चाहिँ प्रस्तुत गर्ने हो, यो अर्थमन्त्रीले बाहिर भने त होइन नि, संस्थागत रूपमा बाहिर गएको त होइन नि, लिक भएर कहीँबाट चुहेर चाहिँ बाहिर गयो भनेर भने त्यसको निम्ति सरी भन्न सकिन्छ। तर छानबिन आयोग बनाएर अरू धेरै पैसा खर्च गरेर मान्छेको दिमाग चाहिँ फेरि तलमाथि गराएर उलटफेर गरेर जटिलता सिर्जना गर्ने हो। सरलतामा चाहिँ गइरहेको विषयलाई जटिलतामा लगेर फसाउने काम गर्न हुन्न। यो नेपाली काङ्ग्रेसको कुण्ठा चाहिँ बोलिरहेको छ है।
भव्य समारोहका बीच बजेट सार्वजनिक गर्ने कार्यक्रम तय भइसकेको बेला कुनै एक पत्रिकामा सरकारको बजेट हुबहु छापिने यो कस्तो परम्परा? संयोग अथवा निरन्तरता के भन्ने? झलनाथ खनाल प्रधानमन्त्री रहेको बेला भरतमोहन अधिकारी अर्थमन्त्री थिए। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले संसदमा बजेट प्रस्तुत गर्नै लाग्दा अर्थ मन्त्रालयको वेबसाइट मार्फत सरकारको बजेट कार्यक्रम लिक गरिएको थियो। त्यो विगत फेरि एकपटक दोहोरिएको छ। सरकारको नीति तथा कार्यक्रम र प्रस्तुत बजेटमा चर्को आलोचना गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बजेट लिकको विषयमा छानबिन आयोग गठन गर्न माग गरिरहेको छ। संसदमा कंग्रेसको अहिलेको उपस्थितिले छानबिन आयोग गठन नगरेसम्म बजेटको विषयमा छलफल हुने सम्भावना न्यून छ। कंग्रेसले बजेट लिकको विषयमा विरोध गर्नु अस्वाभाविक भने होइन। कंग्रेसको विरोधले बजेट पास गर्न असर पर्ने नै भयो। बजेट पास गर्नका लागि हुने छलफल नै प्रभावित हुने भएपछि बजेट कार्यान्वयनमा चुनौती थपिने नै भयो। त्यसैले बजेट प्रस्तुत गर्ने र लिक गर्ने वर्तमान सत्ता गठबन्धन यो विषयमा गम्भीर बन्नुपर्छ। स्पेशल रिपोर्ट आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।